के भुसा।
त्यो पछाडि तातो न भुट साथीहरू, र बिहानको सुरुवाती चाहिँ मकै लभर मम्मीबाट सुरु हुँदैछ। हिजोदेखि मम्मी मकै छानेको छानै हुनुहुन्छ, किरा लागेको छानिरहनु भएको अहिलेसम्म। 24 घन्टा जति भयो। हाम्रो बुवा त
राम्रो देखिन्छु भनेर बसिरहेको।
हाम्रो चाहिँ यहाँ खाना पनि रेडी भइसकेको अवस्था छ। यहाँ चाहिँ आँपको अचार बनिसकेको छ। यता खाना रेडी भइसकेको छ। यता हाम्रो दाल रेडी भइसकेको छ। र हाम्रो यहाँ तरकारी पनि रेडी भइसकेको अवस्था छ। अब चाहिँ हाम्रो तरकारीमा चाहिँ करेला र
दिदी त तरकारी भोलि नै कसले हेर्छ, जहिले पनि त्यही हो।
त्यही हुन्छ।
भिन्डीको तरकारी बनेको छ। यहाँ बसिरहनु भएको छ। भाउजूले क्लास गरेर आइसक्नु भएको छ, जापानिज क्लास पढ्दै हुनुहुन्छ। भाउजू चाहिँ अलिक बिरामी बिरामी हुनुहुन्छ, त्यही भएर रेस्ट गरिरहनु भएको छ। खाने बेला भइसकेको छ र म पापड रोस्ट गर्नुपट्टि लागिसकेँ। पापड रोस्ट गर्छौँ अनि त्यस पछाडि खाना खान्छौँ। हामी खाना पस्किँदै हुनुहुन्छ। हाम्रो खाना खाने समय भइसकेको छ। खाना पस्किँदै हुनुहुन्छ हाम्रो मम्मी।
बडाको मोबाइल रातै छैन, पेट दुखेर
किन के भयो, के भयो भने तपाईँलाई के भएर दुख्यो पेट?
पेट दुखेर के भएर दुख्यो मैले थाहा छैन।
हो, किन थाहा नभए थाहा पाउनु पऱ्यो नि त मम्मी।
अब के गर्ने, एक गाँस भनाएर हुन्छ नि।
दुई एक गाँस नखाइदिएका छन् न त। खाना रेडी हुँदैछ है त साथीहरू।
काट्नु
बुवा खरबुजा काट्दै हुनुहुन्छ।
नलागिदिनु अनि हामीलाई सबै लाग्नु पर्दैन।
हामी गाली गर्दैनौँ।
हाम्रो भाइ बुहारी चाहिँ आइपुगेको छन् यहाँ, ब्लगरहरू।
खालि मोबाइल
बुहारी यता, भाइ यता, अरू भाउजू यता,
हो कि क्या यो अस्ति मैले त लास्टै मिठो थियो है।
त्यस पछाडि हाम्रो मम्मी यता मुस्स भएर बस्नु भएको। मम्मी के छ अलि
झर्को लागेछ मलाई अहिले।
कन्टिन्यू भयो है, कन्टिन्यू है।
तपाईँलाई झर्को किन लाग्यो मम्मी भन्नु त?
मोबाइल जतिखेर पनि त्यसमा त झर्को लाग्छ, रिस उठ्छ, आफ्नो ज्यानमा सन्चो छैन।
रेडी भइसकेको छ हाम्रो खरबुजा, वाटरमेलन गर्मी महिनामा बेस्ट।
गाह्रो भयो भने
ल खाने भएपछि खाने होला।
मम्मी आउनु ल।
ए
हाम्रो
कार्तिक कार्तिक
आ।
दिदी कार्तिकमा जन्मे अरे।
जन्मिन्छ के भन्छ?
कार्तिकमा जन्मेलाई के भन्छ अरे दिदी?
कार्तिके भुसा।
कार्तिके कुकुर।
ओ दिदीलाई कुकुर भन्छस्?
अर्को कुकुर दिदी जन्म, दिदीले जन्म।
त म चाहिँ ठुलो कुकुर भन्। हाम्रो आज खाजामा चाहिँ आलु छ।
भने थियो नि त।
आज आलु चाहिँ आज चाहिँ अब यहाँ कस्तो कस्तो हेरेँ, कस्तो नमिठो बनाउनु भएको छ।
आलु खोलिएको अवस्था।
दुध पनि हेर है।
दुध चाहिँ हाम्रो उम्लिँदैछ।
पतञ्जलि बुढाल भोलि नै हालिदिन्छ र।
भट्ट भेराइटी स्टोर होइन त हाम्रो प्रोपाइटर चाहिँ मिस्टर सन्तोष भट्ट, काका पर्ने मान्छे हो यो, काकै हो।
त्यस्तो त भइहाल्छ।
अर्को कान्छो भाइ त्यहाँ काउन्टरमा बसिरहेको छ, सन्तोष भट्ट यता छ।
यता पनि देखा।
पसला मान्छे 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 धर बसिरहेको छ त। चाहिँ भूतप्रेत लाग्यो भनेर चाहिँ हाम्रो बुवा चाहिँ अक्षता फ्याँक्दै हुनुहुन्छ है।
बिहान बन्द।
ए अक्षता फुकिसके पछाडि चाहिँ केही सन्चो हुन्छ कि भनेर
अर्को लाइटर लिएर आउने।
अर्को ल्याइदिए अहिले लाइटर
हाम्रो रिलिजियस बिलिफ छ घरमा है।
अहिले बल्दैन
हाम्रो चाहिँ मम्मीलाई चाहिँ एउटा रिलिजियस बिलिफ छ कि गाह्रो भयो होला त्यसरी अक्षता फुक्यो भने चाहिँ अलिक ठिक हुन्छ भनेर।
उतै लगेर लाइटर, उतै लगेर राख। होइन, नछो त्यो लाइटर।
हानि होइन।
त्यो डल्लेले हेर्नु न, मोबाइल टढायो कि।
मन्त्र जप्नु न,
तँलाई सुन्दैन भन्छु म।
होइन भिडियोमा पनि सुनिनु पऱ्यो नि त।
नका उठेछ होला, बुवाले उठ्छ होला कि केही भन्यो कि।
भइरहेको त अहिले बुवाले फुकिसके पछाडि तपाईँको त अनुहार चमकी अर्को आइसकेको त फुकिसके पछाडि तातो न भुत्तो।
चिसो भइसक्यो फुक्दा फुक्दै हो, तपाईँले त्यस्तो भन्नु।
बेलुकाको चाहिँ खाना खाने बेला भइसकेको अवस्था छ। अब खाना खान्छौँ, त्यस पछाडि हामी सुत्छौँ एकछिनमा, खाना खान्छौँ। त्यस पछाडि हाम्रो पस्किनेमा चाहिँ हाम्रो बुवा हुनुहुन्छ आज खाना पस्किनेमा। आजको चाहिँ हाम्रो दिन चाहिँ यतिकै सकिएको छ र हाम्रो भिडियो नि म चाहिँ यतिमै इन्ड गर्छु। Thank you so much for watching साथी भाइ इष्टमित्र सबैजनाहरू। Bye, good night. आजको चाहिँ हाम्रो दिन चाहिँ यतिकै सकिएको छ र हाम्रो भिडियो नि म चाहिँ यतिमै इन्ड गर्छु। Thank you so much for watching साथी भाइ इष्टमित्र सबैजनाहरू। Bye, good night.